ओली, प्रचण्ड, आरजु र शेरबहादुरलाई पक्राउ गर्ने सरकारको तयारी। सम्पत्ति शुद्धिकरण विभागले सुरु गर्यो अनुसन्धान। विदेश भाग्न सक्ने भन्दै राहदानी रोक्का गर्दै सरकार। गृहमन्त्री भन्छन्, पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने हुन सक्छ, तयारी अवस्थामा छौँ। दर्शकबिन, गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि विकसित भएको राजनीतिक घटनाक्रमका कारण नेपालका मूलधारका राजनीतिक दलका शीर्ष नेताहरू पक्राउ पर्ने सम्भावना देखिएको छ। 62-63को जनआन्दोलनपछि बनेको हरेक सरकारमा हैकम जमाएर बसेका ओली, प्रचण्ड, देउवा जस्ता नेताहरूलाई पक्राउ गर्न नेपाल प्रहरीले तयारी गरेको छ। उनीहरू भाग्न सक्ने भन्दै पासपोर्ट रोक्का गर्ने सरकारले तयारी गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आरजु राणाको घरमा भेटिएको अरबौं रुपियाँमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान सुरु गरेको छ। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरमा भेटिएको जलेको पैसा र काङ्ग्रेसका नेता दीपक खड्काको घरमा जलेको पैसाको बारेमा पनि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ। यी सबै विषयमा सम्पत्ति शुद्धिकरण विभागले मुचुल्का उठाएर फरेन्सिक टेस्टका लागि नेपाल प्रहरीलाई दिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा जेनजी आन्दोलनको क्रममा आगो लागेपछि उनीहरूको पासपोर्ट जलेको भन्दै शेरबहादुर देउवा र उनकी श्रीमती आरजु राणाले गत असोज 3 गते नयाँ पासपोर्ट बनाएर थाइल्यान्ड जान खोजेका थिए। उनीहरूको पासपोर्टमा थाइल्यान्डको भिजा समेत लागिसकेको छ। यता सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहँदा उनीहरू अनुसन्धानबाट बच्नका लागि स्वास्थ्य उपचारको नाममा भाग्न खोजेको भन्दै सरकारले पासपोर्ट रद्द गर्ने तयारी गरेको छ। यसबारेमा नेपाल प्रहरीको सीआईबी, सम्पत्ति शुद्धिकरण विभाग र राहदानी विभागले आन्तरिक छलफल गरिरहेका छन्। यसबारेमा गृहमन्त्री र सञ्चार मन्त्री यस्तो भन्छन्, यो सुन्नुहोस्।
तत्कालीन सरकारका प्रमुखहरू पनि पर्छन्।
त्यो चाहिँ अब पर्छन् नि, अब को को कस के के इन्भल्भमेन्ट छ त्यसैले बताउँछ।
त्यसमा यस्तो छ, त्यसमा चाहिँ पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु। र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ। धन्यवाद। हस् हस्, धेरै होइन, अब धम्की त के हुन्छ भने सरकारमा आइसकेपछि धम्कीहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्यही भएर यहाँहरूलाई जानकारी नै छ यो सरकार विशेष परिस्थितिमा विशेष भूमिकाको लागि खास गरेर निर्वाचन समयमा फागुन 21 मा गर्नको लागि, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नको लागि र जुन जनधनको क्षति जेनजी आन्दोलनको क्रममा भएको छ यसको निष्पक्ष अनुसन्धान गरेर कारवाहीमा अगाडि बढाउनको लागि भएकोले अरू बाँकी चुनौतीहरू सामना गर्नकै लागि यो सरकार आएको कुरा यहाँहरूलाई अवगतै छ र यहाँहरू सबैको साथमा यो सरकारले राम्रोसँग सामना गर्छ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। धेरै धेरै धन्यवाद।
पासपोर्ट रोकाको विषय सुनिरहेका छौँ, त्यो के हो?
कानुनमा यो सबै कुरा छ, यहाँहरूले पनि हेर्नुहोला। अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ होइन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा हो। त्यो भइसक्यो।
मान्छे एउटा अन्तिम है, तपाईँहरूको यो सरकार, यो कुर्सी रगत जमेको एउटा डल्लोमाथि टिकेर बसिरहेको छ है, शहीदको रगतमाथि। तपाईँहरूले कतैबाट पनि कहीँबाट पनि शहीदलाई बिर्सिने काम त गर्नुहुन्न नि।
त्यो त कहाँ गर्नु, हामी पनि त्यही सडकबाटै आएको मान्छे हो नि त होइन। त्यही मुद्दा जेनजीले जे मुद्दा उठाउनु भएको थियो त्यही मुद्दा उठाएर हिँडेकै मान्छे त हो नि हामीहरू।
देउवाको घरमा जलेको पैसा देखाउने पत्रकारलाई ज्यान मार्ने धम्की। दर्शकबिन, गत जेनजी आन्दोलनमा युवाहरूले शेरबहादुर देउवाको घरमा आगो लगाउँदा अरबौं रुपियाँ जलेको बताइएको छ। उक्त भिडियो सर्वप्रथम सिधाकुरा.कमले सार्वजनिक गरेको थियो। सो भिडियो सार्वजनिक गर्ने पत्रकार नवीन ढुङ्गानालाई काङ्ग्रेसका कार्यकर्ताले ज्यान मार्ने धम्की दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा सानो भाइ नाम गरेका ती व्यक्तिले सिधाकुरा.कमका सञ्चालक तथा सिधाकुरा.कमको आधिकारिक पेजमा म्यासेज गर्दै तत्काल भिडियो डिलिट नगरे सिधाकुरा.कमको अफिसमा आगो लगाउने र मान्छे नै मारिदिने धम्की दिएका छन्। यसबारेमा सिधाकुरा.कमले प्रहरीलाई समेत खबर गरिसकेको छ। सिधाकुरा.कमले उजुरी गरेपछि प्रहरीले उक्त व्यक्तिको खोजी गरिरहेको छ।
हर्क साम्पाङ, बालेन शाह र रविलाई एक हुन डाक्टर बाबुराम भट्टराईको आह्वान। दर्शकबिन, पार्टी अध्यक्षबाट राजीनामा दिँदै गर्दा डाक्टर बाबुराम भट्टराईले हर्क साम्पाङ, बालेन शाह र रवि लामिछानेलाई एकजुट भएर अगाडि बढ्न सुझाव दिएका छन्। पार्टी अध्यक्षबाट राजीनामा दिँदै जेनजी पुस्तालाई पार्टी हस्तान्तरण गरेका डाक्टर बाबुराम भट्टराईले देशमा देखिएका वैकल्पिक शक्ति र वैकल्पिक व्यक्तिहरू एकजुट भएर अगाडि बढ्न सुझाव दिएका छन्। पार्टीबाट राजीनामा दिँदै गर्दा डाक्टर बाबुराम भट्टराईले एक भिडियो सन्देश जारी गर्दै बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेको टिम एकजुट भएर अगाडि बढेको खण्डमा तीनवटा पार्टीलाई विस्थापित गर्न सकिने बताएका छन्। 62-63को जनआन्दोलनको जगमा देशमा गणतन्त्र आएपछि तीनवटा टाउकाहरूले घुमे घुमी शासन गरे। तीनवटा टाउकाहरूलाई विस्थापित गर्न नयाँ शक्तिहरू एकजुट हुनुपर्छ, डाक्टर बाबुराम भट्टराईले भनेका छन्। डाक्टर बाबुराम भट्टराईले यसभन्दा अगाडि पनि विभिन्न नयाँ शक्तिहरूलाई एकजुट भएर अगाडि बढ्न सुझाव दिइरहेका छन्। के हुँदैछ रवि लामिछानेको मुद्दा? दर्शकबिन, सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएका रवि लामिछानेको मुद्दाको विषयमा पछिल्लो समय सर्वत्र चासो र चिन्ता बढेको छ। तत्कालीन सरकारले उनीमाथि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरी तीनवटा कसुरमा मुद्दा दर्ता गरेको थियो। पाँचवटा जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गरेको सरकारले उनलाई उच्च अदालत तुलसीपुरको बुटौल इजलासको आदेशपछि पूर्वपक्षका लागि जेल चलान गरिएको थियो। पोखरा, काठमाडौँ, चितवन र रूपन्देही जिल्ला अदालतबाट धरौटीमा छुटेका रविलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको थियो। सोही आदेशपछि यतिका दिनसम्म जेल चलान भएका रवि लामिछाने अब कहिले छुट्नेछन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा अन्य व्यक्तिहरूले समेत चासो र चिन्ताका साथ हेरिरहेका छन्। देशमा चुनाव नजिकै गर्दा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनावमा सहभागी जनाउने यो अवस्थामा रविलाई तत्काल जेलबाट निकाल्न राष्ट्रिय स्वतन्त्र पार्टीले हरदम प्रयास गरिरहेको छ। तर मुद्दा अदालतमा पुगिसकेको र अदालतकै आदेशले रवि लामिछाने पूर्वपक्षका लागि जेल चलान भएकाले अदालतको आदेश कुर्नु सिवाय अर्को उपाय छैन। गत जेनजी आन्दोलनको आवरणमा भएको हुलदङ्गा र आगलागीपछि रवि लामिछाने केही दिन कारागारबाट निस्केका थिए। सो विषयमा चौतर्फी दबाब र विरोध भएपछि रवि लामिछाने पुनः कारागार चलान भएका छन्। यद्यपि हालकी प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दा केवल राजनीतिक मुद्दा भएको यसअघि बताएकी थिइन्। सरकारले रवि लामिछानेको मुद्दा फिर्ता लिएको खण्डमा उनी जेलबाट छुट्न सक्नेछन्। यस अगाडि पनि पूर्व प्रधान न्यायाधीश समेत रहिसकेकी सुशीला कार्कीले रवि लामिछानेलाई अनुसन्धानका नाममा सरकारले दुःख दिएको, एउटै अदालतबाट चलाउन सकिने मुद्दा पाँचवटा अदालतमा दर्ता गरेको भन्दै आपत्ति जनाएकी थिइन्। यतिबेला उनै सुशीला कार्की प्रधानमन्त्री रहेकाले रवि लामिछानेको मुद्दामा थप नयाँ केही ट्विस्ट आउने अनुमान गरिएको छ।